म अहिले दोहा कतारदेखि हल्का एउटा जिज्ञासा राख्न मन लाग्यो। हजुरहरूले यदि हेर्न चाहनुहुन्छ भने, नयाँ साथीहरू हुनुहुन्छ भने मेरो लभली ज्ञानलाई माया गरिदिनु होला र सब्सक्राइब पनि गर्नु होला। नयाँ नयाँ कुरोहरू पनि मैले अपलोड गरिदिन्छु। र अहिलेको यो नेपालमा जे भइरहेको एकीकृत समाजवादी र माओवादीको तालमेल र एकीकृत समाजवादी टुक्रिएर कोही एमालेतिर जाने, कोही कातिर जाने र कोही पार्टी खुलाउने, कोही के विप्लवतिर जाने भन्ने योजना भएको छ। र अबको चुनावमा अगाडि को आउँछ भन्ने कुरो तपाईँलाई कस्तो लाग्छ? पक्कै पनि अगाडि अबको चुनावपछि पहिलो पार्टी को हुनेछ? हजुरहरूले यदि मन लाग्छ र उ गर्नुहुन्छ भने कमेन्टमा लेखिदिनु होला। र साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अबको चुनावपछि पक्कै पनि पहिलो पार्टी एमाले हुनेछ र दोस्रो पार्टी पक्कै पनि दोस्रो पार्टी काङ्ग्रेस, तेस्रो पार्टी रास्वपा, तेस्रो पार्टी अब माओवादी, त्यसपछि पार्टी भनेकै दुई चार सिट जित्ने नि त्यस्तै हो होइन। भनेपछि अबको चुनावमा पक्कै पनि एमाले अगाडि आउनेछ है। मलाई जतिसम्म लागेको अबको चुनावमा एमाले बहुमत पाउनुपर्छ र देश पनि एमाले बनाउनुपर्छ र देश जो कुरा पनि एमालेको हातमा आयो भने राम्रो हुनेछ, विकास पनि राम्रो हुनेछ। रोड, स्कुल, विद्यालय सबै कुरा सुधारेको छ। अझै पनि एमालेलाई तपाईँ सबैले हेर्न चाहनुहुन्छ र बहुमत पुऱ्याउनुहुन्छ भने पक्कै पनि एमाले सतर्क भएर अगाडि ल्याउनेछ र देशलाई राम्रोसँग सुधार्नेछ। अहिलेको यो परिस्थितिलाई पनि एमाले सुधार्नेछ र हर कुरोलाई पनि एमाले सुधार्नेछ। तपाईँहरू जो जो हुनुहुन्छ एमालेलाई सपोर्ट गर्ने पक्कै पनि लाइक गर्नुहुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने एमालेलाई सपोर्ट गर्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला यो च्यानललाई भन्न चाहन्छु म। एमालेको समर्थन हजुरहरूले जे भने पनि अब नयाँ कुनै एमालेलाई समर्थन नगर्नेले भिडियो हेर्न चाहनुहुन्छ भने पनि माइन्ड नगरिदिनु होला, राम्रो कमेन्ट पनि नगरिदिनु होला भन्दै हजुरलाई धन्यवाद भन्नेछु। बाई।